आखिर नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक प्रदिप खड्कालाई किन उभ्याइयो अदालतको कठघरामा? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द नमस्कार। 1,50,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ।
हिट नेपाल, जो हिट तोही फिट।
आज हामी तपाईलाई एक्सक्लुसिभ रूपमा नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक प्रदिप खड्कालाई किन अदालतको कठघरामा उभ्याइयो, के अपराध गरेका थिए प्रदिप खड्काले जसले गर्दा उनलाई हातमा हतकडी बाँधेर अदालतको कठघरामा उभ्याइयो र अदालतको कठघरामा उनले पत्रकारहरूको प्रश्नको जवाब दिए, त्यस्तै गरी अदालतका मुख्य न्यायाधीशको जवाब दिए। आखिर प्रदिप खड्काले त्यस्तो के गल्ती गरेका थिए? आजको हिट नेपालमा हामी तपाईलाई खुलासा गर्दैछौँ। आउनुहोस् एकछिन हामी तपाईलाई अदालत परिसरमा लिएर जाँदैछौँ जहाँ प्रदिप खड्कालाई हातमा हतकडी लगाएर ल्याइएको थियो र प्रदिप खड्काले अदालतमा उभिएर आफ्नो जवाफ दिएका छन्। दर्शकवृन्द,
Action.
मैले रोजीलाई मारेको होइन, मिस्टेक त्यसलाई मबाट र त्यसलाई यस संसारबाट।
Cut. Okay.
रोजीको सुपरसाइज सर्ट सकिएको छ र म नायक प्रदिप खड्का र दुई नायिकाहरू प्रमिता र निरुनालाई कटघरामा।
बुझिङ भयो कि त्यो भनिदिनु।
वर्कआउट गरिरहेको थिएँ। सिनमा एउटा फेज आउँछ, जब अदालत पुग्नभन्दा धेरै अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन। अनि त्यसको लागि कपाल त छोटै थियो। अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो विभिङ गर्नको लागि। अनि चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभएको। Thank you. एकदम क्याची राख्ने होइन। एकचोटि मैले के भनेको थिएँ एउटा लाइभमा भनेदेखि चाहिँ हाम्रो प्रेमी दुईको बेला थियो। प्रेमी दुईले चाहिँ छक्का पन्जाको रेकर्ड तोड्छ कि तोड्दैन भनेर सोध्नु भएको थियो। मैले के भने नि, नेपाली फिल्मसँग कम्पिट गर्ने होइन, हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ, बाहुबलीको रेकर्ड तोड्नुपर्छ, जुन बाहुबलीले नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ। न्युजको हेडलाइन आयो, प्रेमी दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर। अब त्यहाँबाट यति गाली गऱ्यो, यति गाली गऱ्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो होइन। जस्तै तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ क्याची एउटा क्लिक बेट भन्छ नि होइन, क्लिक गराउनुको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदिपले कसलाई हत्या गर्यो, तपाईँहरूलाई हामीले पनि हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदिप हत्याको आरोपमा अदालतमा भनेपछि तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाइदिएको। Thank you.
मेरो खासमा डाइरेक्टर साहब पनि र प्रदिपलाई पनि हुन्छ भनेर खबर आएको थियो। त्यसपछि परमिताजी भित्रिनु भयो। पोस्टरमा परमिता र प्रदिपको ऊ राखेको छ। खासमा के भएको थियो? अनिखेर प्रदिपलाई चाहिँ मिरुना फिल्ममा भएपछि मैले गर्दिनँ, फिल्म साइन गर्दिनँ भन्ने पनि त्यो बजारमा थियो। त्यो के थियो खासमा त्यो पनि यसो खुलाइदिनु डाइरेक्टर साहबबाट पनि खबर छ।
बजारमा हल्ला थियो भन्नुभयो।
होइन, खासमा तपाईँहरूकै टिमबाट बाहिरिएको खबर थियो त्यो।
हल्ला? अब यो तपाईँले सोध्ने प्रश्न पनि त हल्लै होला नि त। जस्तो सुरुदेखि नै तिनैजना टिममा हुन्थ्यो। खास हामीले चाहिँ स्क्रिप्ट लेभलमा किन बाहिर ल्याउने, डिस्कस किन गर्ने, को क्यारेक्टर कुन कुन फाइनल भयो भन्ने नै हामीले अलिकति गोप्य राख्न खोजेको थियौँ। अब मेरो विचारमा यो सब हल्ला तपाईँले अहिले भने जस्तै हल्ला भने जस्तै हल्लै होला। Thank you.
भएको के थियो भनेदेखि म जापानमा थिएँ, अनि त्यसपछि हामी चाहिँ स्क्रिप्टकै फेजमा थियौँ। स्क्रिप्टमा चाहिँ दुईवटा क्यारेक्टर थियो। दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ, कोही नेगेटिभ हुन्छ होइन। त्यसपछि क्यारेक्टर कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मेरो नाम इन भइसकेको छ भनेर पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मेरो नाम भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मेरो नाम छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ।
क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो, को अर्को क्यारेक्टर बन्यो, त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको, प्रेजेन्टेसन अलिक अर्कै भएको
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक लिनुभयो भन्ने कुरा छ होइन, के हो यो?
त्यो धरोटी राखेको होला होइन,
के हो, सही होइन 25 लाख?
खै यहाँ दिने मान्छेलाई सोध्नु पर्ला होइन। हामीले लिलिबिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, अनि त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरेर आएको थिएँ क्या। दुई तिन ठाउँमा सुने, मेरो एकतिरको जग्गा बेच्ने भनेदेखि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या। त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन। त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला है। Thank you.
परमिताजी हो फिल्मभित्र रोजी, अलिकति परमिताजीको कुरा सुनौँ न। रोजी प्रदीपसँग हेर्नु, त्यो गेटअप प्रदीपको, उसको प्रेमिका, एक्साइटमेन्ट कस्तो छ अलिकति तपाईँको?
एक्साइटमेन्ट त अभियसली भइहाल्छ, because अब यो मेरो अब फोर्थ मुभी भयो खेल्दैछु र एकदमै राम्रो ब्यानरमा पनि खेल्न पाएँ र प्रदीपको अपोजिटमा पनि खेल्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम एक्साइटेड छु and I do my best as well.
तपाईँलाई रियल लाइफमा चाहिँ कहिलेकाहीँ प्रेममा पर्दाखेरि प्रेमीसँग त्यो टाइपको ठ्याकठुक भएको छ, तँलाई मारिदिन्छु टाइपको हुन्छ नि?
भएको छैन त्यस्तो चाहिँ कहिले पनि।
निरुनाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला निरुनाजीले। त्यसपछि अनि फिल्मभित्र निरुनाजीलाई जस्तो हामीले लाल पूर्जापछि हेर्न पाउँछौँ होइन, के छ कस्तो छ?
यो गसिप यस्तो अल that चाहिँ अब पहिला पनि त्यो जसरी हल्ला भयो, न्युज आयो भनिराख्नु भएको थियो, तर अहिले नै पनि तपाईँहरूले म यहाँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन। यता यता सोधिराख्नु भएको थियो। उहाँले भने जस्तो त्यही हो, म सुरुमा पनि रोजीमा थिएँ, रोजीको टिममा जुन यो गोपीकृष्ण मुभिज र आरो एन्टरटेनमेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन। तर न्युजहरू आयो, के के आयो निस्क्यो, फेरि भित्र के के न्युजहरू उहाँले लेखिदिए पनि भन्दै हुन्थ्यो अघि मलाई, तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ। अहिले भन्नु पाएँ, त्यसको लागि धन्यवाद। र यो जुन हाम्रो गोपीकृष्ण मुभिज, आरो एन्टरटेनमेन्ट, प्रदिप खड्का, परमिता राणा, त्यस्तै कर्म दाई हुनुहुन्छ, वरुणजी, सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू, उहाँहरूसँग काम गर्न पाउँदा म एकदमै खुसी छु। लाल पूर्जापछि लाउरे गरेँ, लाउरेपछि यो मेरो तेस्रो चलचित्र हो र यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन क्यारेक्टर गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सकौँ भन्ने मेरो आशा छ। धन्यवाद।
यहाँ दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गेटअपमा हुनुहुन्छ नि त्यस्तै त्यस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मनपर्ने हो?
यो चाहिँ तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको हो। अब यो हामी कोर्टको माहौलमा छौँ होइन, तपाईँहरूले अलिअलि गेस गर्न सक्नुहुन्छ। मैले भनेँ भने फेरि त्यो एक्साइटमेन्ट, त्यो क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ। सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ।
कसैको प्रश्न छ?
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ।
आइरहेका छौँ। तपाईँ पछिल्लो समय चाहिँ योभन्दा अगाडि चाहिँ लिड क्यारेक्टरमै आइरहनु भएको थियो, हामीले डोनेसन रोमान्सहरू होइन। पछिल्लो समय चाहिँ सहायक क्यारेक्टरहरू अलिक बढी चयन गर्नुभएको छ कि जस्तो लाग्यो। फिल्मभित्र प्रदिप लिड भनिरहेको छ होइन, अनि त्यसपछि तपाईँको क्यारेक्टर कस्तो छ, अनि तपाईँले चाहिँ ती क्यारेक्टरहरू भनौँ न सहायक भूमिकाहरू बढी चयन गरिरहनु भएको छ, कारण के हो?
के भन्नुभयो?
के सहायक क्यारेक्टर भन्नाले सहनायक त्यो त्यसभन्दा अगाडि चाहिँ यसभन्दा अगाडि केही फिल्महरूमा प्रायः धेरै फिल्ममा तपाईँ लिड क्यारेक्टर निर्वाह गर्नुभएको थियो, पछिल्लो समय चाहिँ त्यो किन चयन भइरहेको छ?
मैले बुझेँ इन्ट्रेस्ट तपाईँलाई अलि समस्या लागिरहेछ हो, सरी, मैले तपाईँको प्रश्न बुझेँ। वेल, मैले पहिलेदेखि भन्दै आउँदैछु, सर्वप्रथम त नमस्ते सबैजनालाई, कि म एउटा कलाकार भएर लिडमै आउनुपर्छ भन्ने कुनै जरुरी छैन। मैले जुन मुभी, पहिलो मुभी 10 वर्ष 11 वर्ष भयो सानो संसारमा सुरु गरेँ, त्यसमा यस अभियसली लिडमा सुरु गरेँ र त्यसरी नै मलाई कास्ट गरियो। र मैले जहिले पनि भनिआएको छु कि मलाई लिड रोलै गर्नुपर्ने कुनै जरुरत छैन। It's a character that I want to portray, role हो, त्यो राम्रो लाग्यो भने म जसो पनि गर्छु भनेर। र त्यही अनुसार धेरै भयो, यो पहिलो चलचित्र होइन, रेशम फिलिलीदेखि लिएर अब भिजा गर्ल भनौँ, फर्स्ट लभ भनौँ, सबैमा त्यसरी नै गरी आउँदैछु। Thank you.
प्रदीपसँग काम गर्न पाउँदाको उत्साह कस्तो छ कि?
खुसी लाग्छ अहिलेको superstar, right? He's doing very good for himself. I am very happy to work.
Superstar भनिसक्नु, सुपरस्टार नै हो।
Yes, is, होइन र? तपाईँहरू सबैजना त्यसैको लागि हुनुहुन्छ in a way, right? I mean, उसले एउटा मुभीलाई नयाँ भनौँ न डिरेक्सनतिर लाने प्रयासमा छ र सबै टिम हामीले सहयोग गरिरहेछौँ। So why not? It's a very good thing. Thank you.
पक्कै पनि दर्शकवृन्द तपाईँले थाहा पाइसक्नु भएको छ, लामो कपाल, त्यस्तै गरी आँखामा पनि अनिद्रो खालको आँखा, त्यसपछि गएर फाटेको पाइन्टमा प्रदिप खड्का हातमा हतकडी लगाएर अदालतको परिसरमा जानुको कारण हो चलचित्र रोजी। चलचित्र रोजीको आज शुभसाइत भएको छ र चलचित्रको शुभसाइत सँगसँगै यसको छायाङ्कन सुरु भएको छ र प्रदिप खड्कालाई आरोप लागेको छ कि उनले आफ्नी प्रेमिका रोजी राणाको हत्या गरेका छन् र रोजी राणाको हत्याको आरोपमा प्रदिप खड्कालाई अदालतमा उभ्याइएको थियो र उनले आफ्नो बयान दिएका थिए। आदरणीय दर्शकवृन्द, निरख पौडेलले निर्देशन गर्ने यो चलचित्रमा प्रमिता आरएल राणा त्यस्तै गरी मिरुना मगर मुख्य भूमिकामा छन्। तपाईँले अगाडि सम्पूर्ण फुटेजहरू हेरिसक्नु भएको छ। तपाईँलाई पक्कै पनि प्रदिप खड्काको यो गेटअप मन पर्यो होला। सुपरस्टार नायकको यो गेटअप पछि तपाईँ चलचित्र रोजीलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यसको कमेन्ट गर्नुहोला र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।
हिट नेपाल, जो हिट तोइ फिट।